कन्ट्रोल सर्वेमा पनि तपाईँहरूले पढ्नुपर्ने भनेको चाहिँ अब एउटा अब कन्ट्रोल सर्वे भनेको के हो, कन्ट्रोल सर्वे कति प्रकारको हुन्छ र त्यसमा पनि तपाईँहरूले चाहिँ होरिजेन्टल कन्ट्रोल र भर्टिकल कन्ट्रोल दुईवटा कन्ट्रोलहरू पढ्नु पर्यो। त्यसमा पनि होरिजेन्टल कन्ट्रोलमा चाहिँ तपाईँहरूले कम्पास सर्वे, ट्राभर्स, ट्रायङ्गुलेसन पढ्नु पर्यो। अनि तपाईँले चाहिँ फुल कन्ट्रोलमा चाहिँ जिएनएसएस पढ्नु पर्यो र भर्टिकल कन्ट्रोलमा चाहिँ लेभलिङको कुराहरू चाहिँ पढ्नु पर्यो। पहिल्यै तपाईँहरूले पढ्नुपर्ने टपिक के के छ भनेर सर एकचोटि हेर्नु पर्यो, जसमा तपाईँले म्याग्नेट र यसको प्रोपर्टी भनेको छ एउटा चाहिँ, अर्को चाहिँ टाइप्स अफ कम्पास भनेको छ, मेरिडियन र बेरिङको बारेमा पनि भनेको छ तपाईँहरूले पढ्नुपर्ने। टाइप्स अफ बेरिङ भनेर जुन चाहिँ तपाईँहरूले एक नम्बरमा इन्ट्रोडक्सनमा पनि पढ्नुभयो होला, त्यही कुरा यहाँ पनि आउने भयो, डबल छ यो चाहिँ हो। अनि अर्को मेजरमेन्ट अफ बेरिङ भनेर छ, ल मेजरमेन्ट अफ बेरिङ भनेर छ। अर्को चाहिँ करेक्सन टु म्याग्नेटिक बेरिङ भनेर छ। यो तपाईँहरूलाई चाहिँ करेक्सन टु के अरे म्याग्नेटिक बेरिङ भनेको लोकल एट्र्याक्सनको कुराहरू, न्युमेरिकलको कुराहरू केही चाहिँ यसबाट आउने भयो, करेक्सन टु म्याग्नेटिक बेरिङ भनेर छ। र अर्को चाहिँ अब्जर्भेसन एन्ड प्लटिङ भनेर छ। अब्जर्भेसन कसरी गर्ने, फिल्ड प्रोसिड्योरको कुरा र त्यसको चाहिँ फिल्ड प्रोसिड्योरबाट चाहिँ आएको डाटाहरूलाई कसरी म्याप बनाउने त, नक्सासम्म चाहिँ कसरी लैजाने त, हाम्रो फाइनल आउटपुट भनेको इन प्रडक्ट भनेको त हाम्रो त म्याप नै हो, हो त्यो म्याप चाहिँ कसरी तयार गर्ने त भन्नेसम्म तपाईँहरूले चाहिँ यति कन्टेन्ट चाहिँ तपाईँहरूले कम्पास सर्वेमा जुन चाहिँ तपाईँहरूलाई अलिकति जुन चाहिँ फर्स्टमा पनि भएको टपिक चाहिँ तपाईँहरूले इन्ट्रोडक्सनमा अथवा एक नम्बरमा पढ्नुपर्ने चाहिँ यसमा तपाईँहरूले जुन बेरिङ भनेर दिएको छ, छैन अगाडि छ होला होइन, बेरिङ एन्ड कन्भर्जेन्स भनेर दिएको छ नि, यो टपिकसँग म्युचुअल हुने गरी चाहिँ छ। कस्तो सर्वेलाई चाहिँ कन्ट्रोल सर्वे भन्ने होला? कन्ट्रोल पोइन्ट स्थापना गर्न गरिने सर्वे नै के हो त? कन्ट्रोल सर्वे हो, त्यही त हो नि होइन र? हामीले चाहिँ विभिन्न सर्वेको लागि चाहिँ आवश्यकता पर्ने कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्न अथवा स्थापना गर्न गरिने सर्वे नै के हो त? कन्ट्रोल सर्वे हो। कन्ट्रोल पोइन्ट लेख्दै जानु होला, स्थापना गर्ने कन्ट्रोल पोइन्ट गर्ने उद्देश्यले गरिएको सर्वेलाई के भन्छ त? कन्ट्रोल सर्वे भनिन्छ भन्नु पर्यो होइन। कन्ट्रोल सर्वे भन्यो भने यही नै भयो होइन। कन्ट्रोल पोइन्ट स्थापना गर्ने चाहिँ उद्देश्यले गरिने सर्वे भनेको हो त कन्ट्रोल सर्वे हो भन्नु पर्यो। जसमा चाहिँ यो चाहिँ कन्ट्रोल सर्वेहरू बेसिकली कति प्रकारको हुन्छ होला त? कन्ट्रोल पोइन्ट स्थापना गर्ने त छँदैछ, अब त्यसलाई डेन्सिफिकेसन गर्ने पनि भइ नै हाल्छ यसमा होइन। यो भनेको चाहिँ कति प्रकारको हुन्छ होला त कन्ट्रोल सर्वे चाहिँ, अथवा चाहिँ कन्ट्रोल पोइन्टहरू चाहिँ कति प्रकारको हुन्छ होला? टाइप्सको कुरा गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल पोइन्टको अथवा चाहिँ कन्ट्रोल सर्वेको टाइप्स भने चाहिँ कति प्रकारको हुन्छ होला त? यसको टाइप्स भनेको बेसिकली कति प्रकारको हुन्छ त? तीन प्रकारको हुन्छ। एउटा भनेको चाहिँ होरिजेन्टल कन्ट्रोल, एउटा चाहिँ भर्टिकल कन्ट्रोल, र अर्को भनेको के हुन्छ त? फुल कन्ट्रोल। कन्ट्रोल गरी के हुन्छ त? तीन प्रकारको हुने भयो। जसमा ल हेर्नुहोस् त फुल कन्ट्रोल, अब यसमा फरक के छ त? ल अन्त होरिजेन्टल कन्ट्रोल भन्यो भने तपाईँले के हुन्छ, होरिजेन्टल कन्ट्रोल भन्यो भने यसमा हामीले एक्स र वाई अथवा इस्टिङ र नर्दिङ चाहिँ हामीले के गर्ने भयो त? यसमा चाहिँ इस्टिङ र नर्दिङ चाहिँ हामीले मेजरमेन्ट गर्ने भयो, अथवा हाम्रो फाइनल इन प्रडक्ट अथवा अन्तिम प्रडक्ट भनेको के हुन्छ भन्दाखेरि चाहिँ इस्टिङ र नर्दिङ हुन्छ। भर्टिकल कन्ट्रोलमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले इलिभेसन हुन्छ अथवा चाहिँ हाइटको कुरा आउने भयो, अथवा चाहिँ हामीले के गर्छौँ हाइट चाहिँ आउने भयो। तर हाइट आउनको लागि पनि त हामीलाई चाहिँ यो एक्स र वाइको पोजिसन पहिला आउने भयो। यो एक्स र why position आएर यो पोइन्टको हाइट भन्नको लागि तपाईँले यो पोइन्टको एक्स र वाइ कति भनेर बुझ्नु पऱ्यो नि होइन र? यो पोइन्टको पहिला एक्स र वाइ पत्ता लगाएको हुनु पऱ्यो यो पोइन्ट आइसके पछाडि, अनि बल्ल यसमा के आउँछ त एडिसनल्ली जेड आउने हो। भनेपछि यसरी के हुने भयो त? यसमा चाहिँ यो बेसिकली के को लागि गरिन्छ भन्दाखेरि चाहिँ के को लागि गरिँदो रहेछ भन्दाखेरि चाहिँ हाइटको लागि गर्ने भयो यो। भनेपछि तपाईँले एक्स र वाइ मात्रै पत्ता लगायो, इस्टिङ र नर्दिङ मात्रै पत्ता लगायो भने त्यसलाई हामीले होरिजेन्टल कन्ट्रोल भन्छौँ।
अब त्यसमा चाहिँ प्लस उचाइ पनि जोडेर भनेको यसमा फेरि दुइटै जान्छ, एउटाले मात्रै आउँदैन है। भनेको चाहिँ उचाइको हाइटको इन्फर्मेसन पनि जोडेर चाहिँ हामीले के गर्नु सर्वे गऱ्यो भने त्यो के भयो त फेरि बल्ल के भयो त भर्टिकल कन्ट्रोल भयो। र त्यही कुरा चाहिँ हामीले एकैचोटि चाहिँ हामीले एक्स वाइ जेड तिनटैको सर्वे गऱ्यौँ, अथवा चाहिँ इस्टिङ नर्दिङ र इलिभेसन तिनटै कुरा चाहिँ तिनटैको लागि चाहिँ हामीले के गर्यौँ त सर्वे थ्री डाइमेन्सनमा चाहिँ हामीले सर्वे गऱ्यौँ त के भयो त फुल कन्ट्रोल भनेर भन्ने भयो। अब यो विभिन्न कन्ट्रोल सर्वेहरू गर्ने मेथड चाहिँ के के छ त, कसरी चाहिँ गर्ने त? अब यो विभिन्न कन्ट्रोल सर्वे गर्ने मेथडहरू चाहिँ जस्तै होरिजेन्टल कन्ट्रोलको मेथडहरू के के होला त, होरिजेन्टल कन्ट्रोलको मेथडहरू के के होला, भर्टिकल कन्ट्रोलको मेथडहरू के के होला र फुल कन्ट्रोलको मेथडहरू के के होला भनेर तपाईँहरूलाई सिलेबसमा राखेको चाहिँ कुरा नै यही नै हो। तपाईँहरूलाई जुन चाहिँ पढ्नुपर्ने भनेको छौँ नि हामीले अन्त सिलेबसमा राखेको तपाईँहरूलाई चाहिँ अब अन्त यही कुराहरू चाहिँ राखेको छ कि जस्तै यसमा तपाईँहरूले यो भन्नुभयो भने कम्पास सर्वे भन्यो भने के को लागि हुन्छ, होरिजेन्टल कन्ट्रोलको लागि हुन्छ, होरिजेन्टल कन्ट्रोलको लागि हुन्छ। ट्राभर्स र ट्रायङ्गुलेसन पनि बेसिकल्ली हामीले अब यसमा फेरि तपाईँहरूले उचाइको इन्फर्मेसन नआउने भन्ने चाहिँ होइन, तर हामीले बेसिकल्ली गर्ने एकुरेटली आउने भनेको चाहिँ के को लागि नै हो, यो पनि होरिजेन्टलकै लागि गरिने हो। यसमा फेरि तपाईँले जेनिथल एङ्गल पढेर चाहिँ हामीले फेरि भर्टिकल पनि रिड्युस गर्न सक्छौँ भनेर त भन्न पाइयो, तर यो चाहिँ हामीले शुद्धताका साथ गर्ने भनेको चाहिँ के को लागि हो त, होरिजेन्टलको लागि नै गर्ने हो चाहिँ हो। यसै गरी तपाईँहरूले चाहिँ अब लेभलिङ भन्यो भने यो हामीले गर्ने भनेको के को लागि हो त, यो चाहिँ भर्टिकलको लागि हो। तपाईँहरूले यसमा के हो त उचाइको फरक पत्ता लगाउने हो कि होइन, अब यसमा के को लागि हो त भर्टिकलको लागि गर्ने हो। भनेपछि बाँकी रहेको यो जिएनएसएस भन्नु के को लागि गर्छौँ त हामीले, यो चाहिँ फुल कन्ट्रोलको लागि गर्छौँ। एकैचोटि तपाईँहरूलाई एक्स वाइ जेड अथवा इस्टिङ नर्दिङ इलिभेसन तिनटै चाहिँ आउँछ। भनेपछि यसमा चाहिँ हामीले फुल कन्ट्रोल लागि गर्छौँ। भनेपछि तपाईँहरूलाई सिलेबसमा दिएको कन्टेन्ट पनि के रहेछ त त्यसरी नै दिएको रहेछ, जुन चाहिँ जसरी हामीलाई चाहिएको हुन्छ त्यही कुरा चाहिँ यहाँ के गरेको छ त दिएको रहेछ होइन। यही कन्ट्रोलको आधारमा तपाईँहरूले अब जुनसुकै कन्ट्रोलमा जानु पर्यो भने पनि पहिला चाहिँ के भन्नु पर्यो, अलिकति तपाईँहरूलाई लङ क्वेसनमा आएको बेलामा चाहिँ पहिला कन्ट्रोलहरू कति प्रकारको हुन्छ, कन्ट्रोल पोइन्टहरूको बारेमा भन्नु पर्यो। कन्ट्रोलहरूको बारेमा गइसके पछाडि चाहिँ अनि बल्ल के गर्नु पर्यो तपाईँहरूले चाहिँ यो मध्ये चाहिँ तपाईँहरूलाई सोधेको चाहिँ कुन कुन मेथड, जस्तो तपाईँहरूलाई कम्पास सर्वे भन्यो भने यो एउटा होरिजेन्टल कन्ट्रोल सर्वेको मेथड हो भन्नु पर्यो पहिला हो। कन्ट्रोल सर्वे त छँदैछ, त्यो मध्ये पनि होरिजेन्टल कन्ट्रोलको मेथड हो भनेर भन्नु पर्यो होइन। अब यसै मलाई हेर्दा तपाईँ जस्तै होरिजेन्टल कन्ट्रोलको लागि चाहिँ कुन कुन मेथड भन्यौँ अघि हामीले, कुन कुन मेथड भन्यौँ त्यही कुरा लेख्नु त ल। होरिजेन्टल कन्ट्रोल सर्वेको मेथडहरू कुन कुन हुनसक्छ त ल। होरिजेन्टल मात्रै कन्ट्रोल पोइन्ट स्थापना गर्ने मेथडहरू के के हुनसक्छ होला त? अघि भने हामीले के भन्यौँ, कम्पास सर्वे, कम्पास सर्वे हुन सक्ने रहेछ हो। अर्को भने के हुन सक्छ त, ट्राभर्स हुन सक्ने रहेछ, ट्राभर्स सर्वे हुन सक्ने रहेछ। अर्को ट्रायङ्गुलेसन, ट्रायङ्गुलेसन हुने रहेछ हो। अर्को चाहिँ के हुन्छ, ट्राइल्याट्रेसन हुनसक्छ, ट्राइल्याट्रेसन हुन सक्ने रहेछ हो। कम्पास, ट्राभर्स, ट्रायङ्गुलेसन, ट्राइल्याट्रेसन यो सबै के को लागि हुने रहेछ यिनीहरू चाहिँ बेसिकल्ली हामीले गर्ने भनेको चाहिँ के को लागि त होरिजेन्टल कन्ट्रोलको लागि चाहिँ रहेछ। तपाईँहरूले चाहिँ यसको होरिजेन्टल कन्ट्रोल सर्वेको के हो त मेथडहरू हो भनेर चाहिँ भन्नु पऱ्यो कि यसका मेथडहरूमा चाहिँ आउने भयो। ल, यसै गरी भर्टिकलमा अघि हामीले भनेकै कुरा लेख्नु त ल, भर्टिकलमा चाहिँ कुन कुन हुन्छ अरे, भर्टिकल कन्ट्रोल सर्वेको मेथडहरू, भर्टिकल कन्ट्रोल सर्वेको चाहिँ सर्वे मेथड भनेर के भन्यौँ हामीले, भर्टिकल सर्वेमा चाहिँ हामीले युज गरेको अथवा हामीले पढ्नुपर्ने हाम्रो सिलेबसमा पनि भएको भनेको पढ्नुपर्ने कुन चाहिँ छ त भर्टिकलको लागि लेभलिङ भनेर भन्नु पऱ्यो होइन। लेभलिङबाट चाहिँ हामीले के गर्न सक्ने भयो त भर्टिकल कन्ट्रोल गर्न सक्ने भयौँ। अन्य केसमा तपाईँहरूले चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू भर्टिकल एङ्गल मेजरमेन्ट पढ्ने इन्स्ट्रुमेन्टहरू जस्तो तपाईँहरूले चाहिँ के के होला त्यो भनेको चाहिँ भर्टिकल एङ्गल क्लिनोमिटर लगायतका इन्स्ट्रुमेन्टहरू चाहिँ युज गरेर पनि हामीले के गर्न सक्छौँ त अरूबाट पनि हामीले सर्वे त गर्न सक्छौँ, तर भर्टिकलको लागि मात्रै स्पेसिफिकली प्रिसाइजली गर्न सक्ने भनेको चाहिँ विभिन्न लेबलिङहरूको टाइप्सहरू छन्। यो लेबलिङहरू गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भर्टिकल कन्ट्रोल गर्न सक्छौँ। अनि अर्को हामीले चाहिँ फुल कन्ट्रोलको मेथड चाहिँ हामीले पढ्नुपर्नेमा गइरहेको छु है म चाहिँ। अब हाम्रो सिलेबसमा भएको अथवा हामीले पढ्नुपर्ने भनेको कुन चाहिँ होला, फुल कन्ट्रोलको सर्वे मेथड भनेर। फुल कन्ट्रोल सर्वेको मेथडमा चाहिँ के हुने भयो त हामीले पढ्नुपर्ने भनेको चाहिँ के हो त जीएनएसएस सर्वे भनेर चाहिँ हामीले पढ्नुपर्ने छ है त। र यति कुराहरूमा चाहिँ हामीले जस्तै तपाईँहरूलाई मैले अहिले पढाउने बेलामा चाहिँ होरिजेन्टल कन्ट्रोल सर्वेको मेथडमा कम्पास, ट्राभर्स, ट्रायङ्गुलेसन र के बेसिक कन्सेप्ट चाहिँ के को चाहिँ ट्राइल्याटेसनको चाहिँ बेसिक कन्सेप्टलाई पढ्छौँ हामीले एउटा। अर्को भनेको चाहिँ भर्टिकल कन्ट्रोल सर्वेको मेथडमा चाहिँ लेबलिङलाई कभर गर्छौँ हो, र फुल कन्ट्रोल सर्वेको मेथडमा चाहिँ हामीले जीएनएसएसलाई पढ्नुपर्ने हुन्छ। यो तपाईँहरूको कोर्स अफ कन्टेन्टमा भएको कुरा अथवा सिलेबसमा भएको कुरा यतिलाई चाहिँ कभर गर्नु पर्यो।